हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल भेज छोइला, यो साँदेको भटमासको मस्यौराको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला एउटा तातो कराईमा 2 गिलास जस्तो पानी राखिदिने, त्यसपछि स्वादअनुसार नुन राखिदिने, एकपटक राम्रोसँग चलाइदिने। म चाहिँ छिट्टै उम्लिनको लागि छोपेर छोडिदिन्छु। छोपिसकेपछि एकछिनमा नै उम्लिहाल्छ। त्यसपछि ढक्कन खोलेर राम्रोसँग पखालेको दुईवटा मिडियम साइजको टमाटरलाई राखिदिने। साथसाथै यो भटमासको मस्यौरा सोयाबिनलाई पनि यसैमा नै राखिदिने। अब एकपटक राम्रोसँग चलाइदिने। यसमा चाहिँ नुन राखेको छ, सोयाबिनको भित्रभित्रसम्म पनि नुन पस्न पाउँछ। अब म फेरि पनि यसलाई छोपिदिन्छु। यसरी बोइल गर्दा चाहिँ सोयाबिन र टमाटर एकैपटक बोइल हुन्छ। हेर्नुहोस् त कस्तो मजाले बोइल भइरहेको छ। अब चाहिँ म हिट अफ गरेर यो माथि आएको फिजहरूलाई हटाइदिन्छु। त्यसपछि ढक्कन खोलेर हेर्दा यो एकदमै राम्रोसँग पाकेको हुन्छ। टमाटर पनि पटपट फुटेको छ। अब पानी तैरनको लागि एउटा प्लेटमा निकाल्ने। यो एकदमै तातो छ, त्यसैले गर्दा मैले सेलाउनको लागि एउटा प्लेटमा निकालेर छोडिदिन्छु। राम्रोसँग सेलाउँछ अनि सोयाबिनमा रहेको पानी चाहिँ मजाले निचोर्नु पर्ने हुन्छ। अब मैले सोयाबिनको प्लेट सँगसँगै अर्को प्लेट पनि लिएँ। त्यसपछि अब अलिअलि गर्दै यो भटमासको मस्यौरामा रहेको सबै पानी निचोर्नुपर्छ। हेर्नुहोस् त, राम्रोसँग सेलाइसकेपछि चाहिँ निचोर्न पनि एकदमै सजिलो हुन्छ। बाँकी रहेको सबै सोयाबिनको पानी निचोरिदिने। त्यसपछि यो सँगै बोइल गरेको टमाटरको पनि बोक्रा निकाल्नुपर्छ। हेर्नुहोस् त, बोइल गरिसकेपछि बोक्रा निकाल्न पनि एकदमै सजिलो हुन्छ। सोयाबिन र टमाटर रेडी भइसकेपछि साइडमा राखिदिने। त्यसपछि मैले एउटा सफा खल लिएँ। यसलाई चाहिँ मैले जहिले पनि छोपेर राख्छु। अब यो खलमा सबैभन्दा पहिला टिमुर राखिदिने। यो टिमुरलाई खलमा दरदरा पिस्ने। यो चाहिँ एकदमै मसिनो हुनु पर्दैन। यत्तिको पिसियो भने चाहिँ मस्यौरा सान्नको लागि रेडी हुन्छ। त्यसपछि अदुवा र लसुनलाई राखिदिने। टिमुर सँगसँगै अदुवा र लसुनलाई पनि मजाले कुट्ने। यो पनि धेरै मसिनो पनि हुनु पर्दैन। लगभग यत्तिको भएपछि रेडी हुन्छ। हिट अन गरेर एउटा कराई तताउने। त्यसमा मैले अलिकति तेल राखेँ। हजुरहरूले सोयाबिनलाई तेल नराखिकन पनि फ्राई गर्न सक्नुहुन्छ। मलाई चाहिँ तेल राखेर फ्राई गरेको एकदमै मनपर्छ, त्यसैले गर्दा थोरै तेल राखेर यसलाई चाहिँ गोल्डन ब्राउन फ्राई गर्ने। यसरी फ्राई गर्दा सोयाबिन एकदमै स्वादिलो बन्छ। हेर्नुहोस् त, भुट्दा भुट्दै रातो रातो हुन सुरु भइसकेको छ। भटमासको मस्यौरा यत्तिको फ्राई भइसकेपछि चाहिँ म चाहिँ एउटा बाटामा राख्छु। हजुरहरूले यसलाई केमा सान्ने हो त्यसैमा राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले एउटा बाटा लिएकी छु। यसमा राम्रोसँग फ्राई गरेको सोयाबिनलाई राखिदिने। कराईमा बाँकी रहेको सबै सोयाबिन राखिसकेपछि लाम्चो गरी काटेको प्याज राखिदिने। त्यसै गरी लाम्चो गरी काटेको हरियो प्याजलाई पनि राखिदिने। कतिको पिरो खान मनपर्छ त्यो अनुसार हरियो खोर्सानी। अब क्रमशः स्वाद अनुसार नुन, एकदमै राम्रो कलरको लागि काश्मीरी रेड चिल्ली पाउडरलाई पनि अलिकति राखिदिन्छु। त्यसपछि अघि खलमा कुटेको लसुन, अदुवा र टिमुरलाई पनि राखिदिने। अब चाहिँ आफूलाई कतिको अमिलो खान मनपर्छ त्यो अनुसार हरियो फ्रेस कागती निचोरिदिने। हजुरहरूसँग कागती छैन भने लप्सी पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अघि बोक्रा निकालेको दुईवटा टमाटर हो, यसलाई पनि यसैमा राखिदिने। मिठो स्वादको लागि मसिनो गरी काटेको हरियो फ्रेस धनियाँ पनि राखिदिने। सबैभन्दा टपमा बेसार राखिदिने। हिट अन गरेर एउटा प्यान तताउने, त्यसमा अलिकति तेल राख्ने। मस्यौरामा मेथी चाहिँ अलि निकै फोराउनु पर्छ, त्यसैले गर्दा यो तातो तेलमा मैले अलि निकै मेथी राखेकी छु। यसमा मेथी झान्दा चाहिँ नर्मल तरकारीमा भन्दा चाहिँ अलिक कालो कालो नै हुनुपर्ने हुन्छ। हेर्नुहोस् त, लगभग यत्तिको भइसकेपछि बेसारमाथि फोकस गरेर तेल र मेथीलाई झानिदिने। अब मजाले हात धुने। त्यसपछि सबैभन्दा पहिला यो टमाटरलाई मसिनो हुने गरी मिच्ने। यसको चाहिँ बोक्रा निकालेको छ, त्यसैले गर्दा मिच्न पनि एकदमै सजिलो हुन्छ। टमाटर राख्दा सोयाबिन त मिठो हुन्छ नै, हेर्दा पनि एकदमै राम्रो देखिन्छ। अब यसलाई चाहिँ जति सक्दो राम्रोसँग मोल्ने। सोयाबिन छोइला एकदमै मिठो हुनको लागि भित्रसम्म मसलाहरू राम्रोसँग पुग्नुपर्ने हुन्छ।
सोयाबिन स्वास्थ्यको हिसाबले एकदमै राम्रो फुड हो। यसमा हाम्रो स्वास्थ्यको लागि चाहिने प्रशस्त मात्रामा प्रोटिन मिल्छ। हेर्नुस् त, मोल्दा मोल्दै कस्तो राम्रो देखिसकेको छ। हजुरहरूले हरियो प्याजको ठाउँमा हरियो लसुन छ भने हरियो लसुन पनि राख्न सक्नुहुन्छ, त्यसले पनि एकदमै मिठो हुन्छ। यो चाहिँ मोलेर पनि रेडी भइसकेको छ। हेर्नुस् त, हजुरहरूलाई म अलिकति हातमा उठाएर पनि देखाउँदैछु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। त्यस्तै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला। जब मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि हजुरले हेर्न पाउनुहुनेछ। हेर्नुस् त, कुरै कुरामा भेज सोयाबिन छोइला बनेर पनि तयार भइसकेको छ। अब यसलाई हजुरहरूले चिउरा, रोटी, नान, परोठा जेसँग पनि खान सक्नुहुन्छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।